अनि हामीले त पसलमा किन्दा रुपियाँ पनि उधारमा पाइँदैन फेरि दुध।
छैन, अब के गर्नु, म त त्यसो गर्छु नि, तर ठेकेदारले बिचा खान्छन् कि बिचौलियाहरूले।
ठेकेदारले खाइदियो भने
ओहो है, गाह्रो छ।
किसानीको त्यही होइन, वस्तु पाल्ने, काम गर्ने, अब दुध बेचेर त्यसैले आएसरो त धान आउला, बच्चा पढाउला भन्यो, त्यही पनि पाइँदैन, ट्याममा पैसा आउँदैन।
हो हो हो। आफूलाई चाडबाड आउँछ, बच्चा बच्चीलाई यसो गर्नु पर्यो भने के गर्ने?
आउँछ, यही हो समस्या। स्कुलमा फी पुऱ्याउनु सकिँदैन, गाह्रो छ कि।
किसानहरूको सङ्गठन छ अरे, हजुर आबद्ध हुनुहुन्न?
अब अहिले हामी सङ्गठन बनाएकै छैन, हामी पनि यो प्राइभेट
काङ्ग्रेसको छ अरे, एमालेको छ अरे, माओवादीको सङ्गठनहरू हुन्छ अरे नि त किसानहरूको।
काङ्ग्रेस किसान यो त्यो छैन, हामीलाई त्यो बनाएको छैन, त्यो त हामीलाई थाहै दिँदैन यिनीहरूले।
हजुरले त्यहाँ लाएर चट्ट लाएर क्रान्ति गर्नु पर्यो नि त। ए हजुर,
हामी त किसानी हो होइन। अब हामी राजनीति गर्ने, हामीलाई राजनीति थाहा
किसानलाई यस्ता राजनीति बारे यो पदबारे चाहिँ थाहा हुँदैन
ए
हुँदैन।
होइन।
आफ्नो काम गर्ने होइन।
आफ्नो काम गर्ने, भैँसी पाल्ने, अब भैँसी दुध लिएर आउँदाखेरि नआउने, खासै
भैँसीलाई हिलोबाट जोगाउने, भैँसीले दुध कसरी निकाल्ने,
कतिवटा पाल्नु भएको छ हजुरले चाहिँ यहाँ?
राजनीति। मैले दुइटा पाले, भैँसी।
ए दुईवटा पाल्नु भएको भैँसी।
हजुर, दुइटा पाले।
कति कमाइ हुन्छ महिनामा?
महिनामा हुन्छ समथिङ त्यही 35देखिबाट 40 हाराहारी।
40,000।
हजुर,
तर उधारै हो कि हजुरको नि के?
उधारै हो।
उधारै हुन्छ धेरै जस्तो, यो सबै उधार हुन्छ क्या।
त अहिले भने नि 3 महिना 4 महिना 5 महिना दिन्छन्
ए अनि आफूलाई चाडबाड आउँछ, बच्चा बच्चीलाई यसो गर्नु पर्यो भने के गर्ने?
आउँछ, यही हो समस्या। स्कुलमा फी पुऱ्याउनु सकिँदैन, गाह्रो छ कि।
अनि हामीले त पसलमा किन्दा रुपियाँ पनि उधारमा पाइँदैन फेरि दुध।
छैन, अब के गर्नु, म त त्यसो गर्छु नि, तर ठेकेदारले बिचा खान्छन् कि बिचौलियाहरूले।
ठेकेदारले खाइदियो भने
ओहो है, गाह्रो छ।
भसकै पारेको छ हामीलाई।
कुरो त्यस्तो छ।
हो, तपाईँहरूले यो चाहिँ कुरो चाहिँ अब पत्रकारहरूले माथि पुऱ्याउनु भयो।
अनि कसरी छ?
किसानको समस्यै मेन यही भइरहेछ होइन?
हो, अब त्यही भएर तपाईँ
किसानको समस्या यही हो।
हजुरलाई ढ्याक ढ्याक आउने भयो भने त अहिले दुईवटा पाल्नु भएको छ, हजुरले चाडा पाल्न मन लाग्थ्यो होला।
त्यहाँबाट आइपुग्नु भयो त कुरो निकालिदिए।
चाँडै पाल्न मन लाग्छ, एउटा व्यवसाय त्यही गर्न मन लाग्छ होइन मान्छेले।
हो हो हो
अब निर्भर भने किसानीको त्यही होइन, वस्तु पाल्ने, काम गर्ने, अब दुध बेचेर त्यसैले आएसरो त धान आउला, बच्चा पढाउला भन्यो, त्यही पनि पाइँदैन,
हो हो हो।
कसरी हो फ्याटको?
ट्याममा पैसा आउँदैन।
एक फ्याट बराबर कति हुन्छ?
15 रुपियाँ एक फ्याट बराबर।
फ्याटको भैँसीको कतिसम्म आउँछ?
एक फ्याटको 15 रुपियाँ।
अब तपाईँ कोहीको 10 आउँछ।
आउँछ 9, 10, अब मेरो 8 चान्चुने आउँछ यहाँ, अब 9 आउँछ।
5 भयो, 5 लिटर भयो।
साधारण आउने भनेको 5 हो, 5 हो।
5 8 हो कि 5 मात्रै?
अब दुधो खुवाउने, दाना खुवाउने, क्याल्सियम खुवाउने,
5 8 भयो। यहाँ कहाँ गयो डाडु फेरि?
चल अनि
आयो भने पाँच आउँछ, पाँच त आउँछ, आउँदैन?
5 आयो भने हामीले खरा निकाले आउँछ।
पाँच त सामान्य।
पाँच त सरदर।